धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
Audio Jungle.
नेपाल विद्युत प्राधिकरणले विशेष आर्थिक क्षेत्रमा विद्युत अभाव हुन नदिने घोषणा गरेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सरकारले तय गरेको विशेष आर्थिक क्षेत्रमा चाहे जति नै विद्युत उपलब्ध गराउने घोषणा गर्नुभएको हो। उहाँले विशेष आर्थिक क्षेत्रमा विद्युतको अभाव रहेको नभन्न पनि सम्बन्धित निकायसँग आग्रह गर्नुभयो। विशेष आर्थिक क्षेत्र प्राधिकरणले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले आफूले विशेष आर्थिक क्षेत्रका लागि 6 महिना अघि नै साबिकको उद्योग मन्त्रालयमा आवश्यक विद्युत उपलब्ध गराउने लिखित प्रतिबद्धता व्यक्त गरेको पनि स्मरण गराउनुभयो।
तपाईहरुलाई चाहिने चाहिँ पावरको मलाई लाग्छ चाहिँ समस्या छैन। अब मैले सेजभित्रको पावरको चाहिँ क्षमता कति चाहिन्छ भनेर अघि हिसाब गरेको थिएँ। 13.5 मेगावाटको चाहिँ डिमान्ड रहेछ उहाँहरूको 26वटा प्रोजेक्ट के अरे उद्योगको 26वटा प्रोजेक्ट एकैचोटि आउला जस्तो पनि लाग्दैन मलाई। आयो भने पनि हामी दिन्छौँ, तर 26वटा प्रोजेक्ट के अरे उद्योगले आज उहाँहरूले कन्स्ट्रक्सन गर्यो भने 6 महिना त लाग्ला मिनिमम, अथवा धेरैले 1 वर्षको कुरा गर्नुभयो। 1 वर्ष चाहिँ उद्योग अपरेसनमा ल्याउनलाई लाग्छ भने हाम्रो तत्काल प्रोभिजन त त्यहाँ छँदैछ। अर्को हामीले जुन जोइकुटीबाट डबल सर्किट ढक्दै हुँदै डबल सर्किट बनाइरहेछौँ, त्यो हाम्रो अहिले केही समय हामीले अप्रिल मेमा भनेका थियौँ, त्यहाँ चाहिँ वनको कारणले स्थानीय समस्याको कारणले केही समय ढिलो भएको छ। हामी 2 महिनाभित्र सकाउँदैछौँ। त्यो लाइन छुट्टै लाइन हो, डबल सर्किट लाइन। त्यो डबल सर्किट लाइन नबन्नुमा अलिकति पहिला सिङ्गल सर्किट लाइन थियो, हामीले डबल गरिदियौँ, त्यसले करिब 30 मेगावाटको पावर सप्लाई गर्न सक्छ। धक्दैमा सबस्टेसन पनि बन्दैछ, त्यो करिब करिब फिनिसिङ स्टेजमा छ लाइन। सबस्टेसन पनि अब 3-4 महिनाभित्र सम्पन्न हुन्छ। भनेपछि यो लाइन पनि तपाईँहरूको स्पेयरको रूपमा हाम्रो प्यारलली जाँदैछ। र अर्को चाहिँ उद्योग मन्त्रालयबाट गर्नुपर्ने एउटा काम चाहिँ धक्दैमा के अरे यो सेजभित्र जुन 33/11 केबीको सबस्टेसन बनाउनु पर्ने काम उहाँहरूले गरिराख्नु भएको छ, टेन्डरिङ प्रोसेसमा छ भन्नुभएको छ। त्यो हाम्रो स्कोपभित्र पर्दैन, त्यो उद्योग मन्त्रालयले गर्नुपर्छ। उद्योग मन्त्रालयले त्यो काम चाहिँ सबस्टेसन सम्पन्न गर्ने काम त्यो उहाँहरूको स्कोपभित्र पर्छ, उहाँहरूले गरिराख्नु भएको छ। त्यो कहिलेसम्म सम्पन्न हुने उहाँहरूले भन्ने कुरा हो। तर हाम्रो पार्टबाट आजको दिनमै सप्लाई दिन सक्ने स्थिति छ र तपाईँले जति चाहिन्छ त्यति सप्लाई दिन्छौँ। अब विद्युत प्राधिकरणले पावर दिन सकेन त्यही भएर सेज रोक्यो भन्ने काम भन्ने भनाइ चाहिँ अब आजदेखि नभनौँ भन्ने जस्तो लाग्छ मलाई। हामीले यो भनाइ चाहिँ छोडिदिउँ। अब विद्युत प्राधिकरणले दिन्छु भनेर मैले 6 महिना अगाडि मन्त्रालयमा के अरे उद्योग मन्त्रीसँग बसेर कति पावर चाहिन्छ भनेर मैले लिखितम गरेको छु।
प्राधिकरणले भैरहवा विशेष आर्थिक क्षेत्रका लागि तत्काल विद्युत उपलब्ध गराउन सकिने पनि स्पष्ट पारेको छ। भैरहवा विशेष आर्थिक क्षेत्रमा तत्कालका लागि चाहिने 13.5 मेगावाट विद्युत उत्पादन गराउन कुनै पनि समस्या नरहेको प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले स्पष्ट पार्नुभयो। सरकारले घोषणा गरेका सबै विशेष आर्थिक क्षेत्रमा विद्युत उपलब्ध गराउन आवश्यक सबस्टेसनहरूको व्यवस्था गरिसकेको प्राधिकरणको दावी छ।
नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माज्यू, नेपाल
उद्योग राख्नलाई पनि 5-6 महिना त लाग्ला, कम्तीमा 2 महिना त लाग्ला।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र समुन्नति भएको यो चाहिँ सन् 2014मा पहिलोचोटि यसको उद्घाटन भएको सम्भव भएको थिएन र यो ऐनकै सम्बन्धमा पनि धेरै लामो लिङ्गरिङ चाहिँ एउटा मोमेन्टम, त्यहाँ चाहिँ इन्डस्ट्रियलाइजेसनको एउटा मोमेन्टम चाहिँ
तपाईँहरूलाई चाहिने चाहिँ पावरको मलाई लाग्छ चाहिँ समस्या छैन,
समस्यालाई चाहिँ प्रमुख चुनौतीको रूपमा देखाइएको छ भने अब विद्युतको सम्बन्धमा पनि एनइएका एमडी।
सप्लाई गर्न सक्छौँ भनेपछि तपाईँहरूलाई चाहिने चाहिँ पावरको मलाई लाग्छ चाहिँ समस्या छैन। अब मैले सेजभित्रको पावरको चाहिँ क्षमता कति चाहिन्छ भनेर अघि हिसाब गरेको थिएँ। 13.5 मेगावाटको चाहिँ डिमान्ड रहेछ उहाँहरूको 26वटा प्रोजेक्ट के अरे उद्योगको 26वटा प्रोजेक्ट एकैचोटि आउला जस्तो पनि लाग्दैन मलाई। आयो भने पनि हामी दिन्छौँ, तर 26वटा प्रोजेक्ट के अरे उद्योगले आज उहाँहरूले कन्स्ट्रक्सन गर्यो भने 6 महिना त लाग्ला मिनिमम, अथवा धेरैले 1 वर्षको कुरा गर्नुभयो। 1 वर्ष चाहिँ उद्योग अपरेसनमा ल्याउनलाई लाग्छ भने हाम्रो तत्काल प्रोभिजन त त्यहाँ छँदैछ। अर्को हामीले जुन जोइकुटीबाट डबल सर्किट ढक्दै हुँदै डबल सर्किट बनाइरहेछौँ, त्यो हाम्रो अहिले केही समय हामीले अप्रिल मेमा भनेका थियौँ, त्यहाँ चाहिँ वनको कारणले स्थानीय समस्याको कारणले केही समय ढिलो भएको छ। हामी 2 महिनाभित्र सकाउँदैछौँ। त्यो लाइन छुट्टै लाइन हो, डबल सर्किट लाइन। त्यो डबल सर्किट लाइन नबन्नुमा अलिकति पहिला सिङ्गल सर्किट लाइन थियो, हामी डबल गरिदियौँ, त्यसले करिब 30 मेगावाटको पावर सप्लाई गर्न सक्छ। धक्दैमा सबस्टेसन पनि बन्दैछ, त्यो करिब करिब फिनिसिङ स्टेजमा छ लाइन। सबस्टेसन पनि अब 3-4 महिनाभित्र सम्पन्न हुन्छ। भनेपछि यो लाइन पनि तपाईँहरूको स्पेयरको रूपमा हाम्रो प्यारलली जाँदैछ। र अर्को चाहिँ उद्योग मन्त्रालयबाट गर्नुपर्ने एउटा काम चाहिँ धक्दैमा के अरे यो सेजभित्र जुन 33/11 केबीको सबस्टेसन बनाउनु पर्ने काम उहाँहरूले गरिराख्नु भएको छ, टेन्डरिङ प्रोसेसमा छ भन्नुभएको छ। त्यो हाम्रो स्कोपभित्र पर्दैन, त्यो उद्योग मन्त्रालयले गर्नुपर्छ। उद्योग मन्त्रालयले त्यो काम चाहिँ सबस्टेसन सम्पन्न गर्ने काम त्यो उहाँहरूको स्कोपभित्र पर्छ, उहाँहरूले गरिराख्नु भएको छ। त्यो कहिलेसम्म सम्पन्न हुने उहाँहरूले भन्ने कुरा हो। तर हाम्रो पार्टबाट आजको दिनमै सप्लाई दिन सक्ने स्थिति छ र तपाईँले जति चाहिन्छ त्यति सप्लाई दिन्छौँ। अब विद्युत प्राधिकरणले पावर दिन सकेन त्यही भएर सेज रोक्यो भन्ने काम भन्ने भनाइ चाहिँ अब आजदेखि नभनौँ भन्ने जस्तो लाग्छ मलाई। हामीले यो भनाइ चाहिँ छोडिदिउँ। अब विद्युत प्राधिकरणले दिन्छु भनेर मैले 6 महिना अगाडि मन्त्रालयमा के अरे उद्योग मन्त्रीसँग बसेर कति पावर चाहिन्छ भनेर मैले लिखितम गरेको छु।
यसमा छलफल हुने नै छ। उद्योग मन्त्रालय सेज तथा प्रदेशको आधिकारिक धारणा चाहिँ आउनेछ। म्यानुफ्याक्चरिङको चाहिँ प्रवर्धन नगरिकन त्यो सम्भव छैन। त्यस कारणले गर्दाखेरि।
मिठो र महत्त्वपूर्ण मन्तव्य राख्नको लागि नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष प्रदीप कुमार।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।